साथीहरू, मैले तपाईलाई यो रुखको सबै पत्ता गन्नु भनेर 5 मिनट दिएँ भने गनिसक्नु। त्यसरी नै हाम्रो जीवनमा पनि अनेकौँ समस्याहरू आउँछन्। ती समस्याहरूलाई हामीले समाधान गर्दै जानुपर्छ। एकै क्षणमा एकै समयमा हाम्रो समस्याहरू समाधान हुन सक्दैन। त्यसको लागि हामीमा केही समयको पत्ताहरू छन् जुन यो केही एकैपल्ट यत्रो ठुलो भएको हो त बढेको होइन, यसको लागि यो पत्ता बढ्न केही टाइम लागेको हो। जसरी यो रुखको पत्ताहरू बढ्न टाइम लाग्छ त्यसरी नै हामीलाई आफ्नो जिन्दगीमा पनि सही डिसिजन लिन र आफ्नो क्षेत्रमा अगाडि बढ्नको लागि हामीलाई पनि केही समय लाग्छ। हामीले हतार गर्नु हुँदैन। जसरी यो रुखको पत्ता बिस्तारै बिस्तारै बढ्छ र हाम्रो प्रगतिहरू पनि बिस्तारै नै हुन्छ, हामी आत्तिनु हुँदैन। यो रुखको पत्ता यही रुखमा बसिरहेको छ त पक्कै पनि बस्दैन होला। यो रुखको पत्ताहरू यो रुखमै बसिराख्दैन। त्यसरी नै हामीमा आउने समस्याहरू, हामीमा आउने सुख दुःखहरूको क्षणहरू पनि केही समयको लागि मात्रै हुन्छ। सधैँभरि हामीलाई त्यो दुःख, हाम्रो सुखहरू, हाम्रो अनुभव, हाम्रो सबै हामी समक्ष मात्रै हुन्छ। त्यसरी नै यो पनि क्षणिक हुन्छ। दुःख सुख खुसी परिवर्तन पनि रुखको पत्ताहरू झरो भनेर रुखले कहिले पनि गुनासोहरू गर्छ? गुनासो कहिले रुखले गुनासोहरू गर्दैन नि। रुखले त पत्ताहरू पलाइराख्छ रुखमा त, होइन? रुखले त मेरो पत्ताहरू सबै झरो भनेर कहिले पनि गुनासो गर्दैन नि। हो, त्यसै गरी हामीले पनि हाम्रो जीवनमा आउने उतार चढावहरू, हामीमा आउने परिवर्तनहरूलाई सहज रूपमा स्वीकार गर्न सक्नुपर्दछ। अनि मात्रै हाम्रो जिन्दगीको यात्रा सरल तरिकाले अगाडि बढ्दछ। पश्चाताप गर्नु हुँदैन र कुनै पनि कुरामा हामीले दुःख मनाउनु हुँदैन। समयको परिवर्तनशील छ समय र समयले केही न केही हाम्रो लागि भनेर केही न केही विषय छोडिदिएको हुन्छ। यो पत्ताको अस्तित्व सकियो त अब यो पत्ताको अस्तित्व सकिएको हो त पनि यो रुखको पत्ताको अस्तित्व सकिएको होइन, यो झरेको। यो झरेर पनि यसले मलको काम गर्छ, होइन? यही कुहिएर मल बन्छ र फेरि यही रुखमै अझ मजाले मलिलो भएर आउँछ यो रुख। त्यही कारणले हामीले हिम्मत हार्नु हुँदैन। हिम्मत हारेनौँ भने हामी पनि यही रुखको पत्ता जसरी नै मलिलो भएर फेरि पुनः हरियो हरियाली पत्ता जस्तो भएर फक्रन सक्नेछौँ र वातावरण हरियाली बनाउनेछौँ र हामीले एउटा सुन्दर भएर हामी यो मेरो भनाइमा तपाईँहरू कतिको सहमत हुनुहुन्छ होला, कृपया आफ्नो प्रतिक्रियाहरू दिनुहोला।